Back to my YouTube channel.
नमस्ते भनेर हात यसो गर्छ उनीहरूले।
आज चाहिँ हामी घुम्नु जाँदैछौँ। हामी चाहिँ आज पूजा घुम्नु गएको, दुर्गा पूजा घुम्नु जाँदैछु। ढिलो भयो निक्लिनुलाई। यहाँ चाहिँ मसँग बसेको छ नुर्साङ। नुर्साङ हेलो भन।
गोर्खाले बसाइसक्यो।
अनि त्यहाँदेखि म, अनि यहाँ हुनुहुन्छ, जानु न जानु, यहाँ हुनुहुन्छ बुन दिदी। अनि भाइ, भाइ हेलो भन छिटो, हेलो।
हाई गरिदे भाइ, हाई गरिदे।
अनि यहाँनिर हुनुहुन्छ रो दिदी, यो हो पुच्छु।
अल फ्यामिली सब।
यता हुनुहुन्छ भेना, यता हुनुहुन्छ हाम्रो माइला भेना, अनि यता हुनुहुन्छ हाम्रो ठुलो भेना। उहाँ चाहिँ हुनुहुन्छ एक्सपिरियन्स ड्राइभर फ्रम नेपाल। आज चाहिँ हामी धेरै टाढो त जाँदैनौँ, हामी यता छैन, हिँड्नु न, यहाँ छैन, एकैचोटि उता ल ल।
बम्पर छ यता भर्खरै हेरी हेरी जानु। उयो पर भन्नु है बम्बर कहाँनिर?
अनि अब चाहिँ हामी जाँदैछौँ साइन्स सिटी घुम्नुलाई, साइन्स सेन्टर।
बम्बर के बम्बर? तपाईँ ड्राइभर होइन, तपाईँले हेल्प गरेको
त्यसपछि जान्छौँ होला सायद सिटी सेन्टर सायद।
सपिङ सेन्टर।
तिम्रो के वास्ता। बाटो चाहिँ दामी छ नि त, जे होस् यहाँको है भेना, गाडी चलाउनु चाहिँ मजा आउँछ है।
I used to believe we were burning on the edge of something beautiful, something beautiful.
गाडी आउँदैछ है अरे, बस नुर्साङ।
Selling a dream, smoking mirrors keep us waiting on a miracle.
So guys, हामी चाहिँ आइपुगेको छौँ अब साइन्स सेन्टर। यहाँ चाहिँ साइन्स स्टुडेन्टहरू भयो, स्कुलबाट धेरै ल्याउने गर्छ होइन नानीहरूलाई। यहाँनिर चाहिँ हेर्नु, पढ्नु र बुझ्नुको लागि धेरै कुराहरू छ। त्यसैले गर्दाखेरि नेपालबाट पनि धेरै आउनुहुन्छ यहाँनिर, म देख्छु प्रायः जस्तो होइन। चाहिँ भन्छ साइन्स सेन्टर यसलाई। यो चाहिँ छ सिटी सेन्टरको छेउमा, माटीगढामा हो। साइन्स सिटी पनि भन्छ यसलाई, साइन्स सेन्टर पनि भन्छ। यहाँ चाहिँ हाम्रो जनताहरू बसिरहेको छ। अब चाहिँ यहाँ चाहिँ छ टिकट काउन्टर, यहाँ चाहिँ टिकट काट्नुपर्छ। यहाँ चाहिँ जेनरल भिजिटरको छ, जो चाहिँ त्यतिकै पार्क घुम्नु मात्रै चाहन्छ, त्यसको लागि चाहिँ ओन्ली 25 रुपिस पर पर्सन। त्यहाँदेखि उता तपाईँ 3D हेर्नुभयो भने स्टुडेन्ट्सको लागि रहेछ पर हेड 15 रुपिस रहेछ, स्कुलबाट ल्याएको छ भने होइन। गभर्मेन्ट स्कुलबाट छ भने चाहिँ ओन्ली 10 रुपिस रहेछ पर हेड होइन। अब चाहिँ हामी साइन्स सेन्टरमा एन्ट्री गरेको छौँ। यो चाहिँ छ तपाईँको सबैभन्दा पहिलो डाइनोसरको स्ट्याचु। यहाँ चाहिँ हामी विशेष गरेर स्टुडेन्टहरूको लागि र केटाकेटीहरू जो छ चिल्ड्रेन्सहरूको लागि चाहिँ एकदम राम्रो छ होइन, खेल्नुको लागि, पढ्नुको लागि, बुझ्नुको लागि। हाम्रो भेनाले के भन्दै हुनुहुन्छ, डेटिङको लागि पनि हेरे यहाँ। उठ्छ उठ्छ, घाम धेरै लागेको छ। हाम्रो नानीहरू चाहिँ यहाँ पिङ खेलिरहेको छ। सबैजनाको फोटो सुट गर्छ, बिच बिचमा त्यो भएकोले गर्दा म भिडियो पोज गर्दै फेरि स्टार्ट गर्दै गर्नुपर्छ। कति सानो मान्छे खेलेको हौ, कति सानो मान्छेले पिङ खेल्नु आँटेको। खेल्नु खेल्नु।
ए पुजु, सिधा बस न।
ए छोडै छोड।
अड्क्यो। यहाँ छ माछा। ए गर्मी, कति भिड। मेरो स्टिक पनि पुरा लुज भयो आज, मलाई स्टिकले पनि साथ दिएको छैन। अब एकछिन यता पार्कमा बस्ने, नानीहरूलाई एकछिन पिङ खेलाउने, त्यसको पछि हामी निस्किने यहाँबाट। अनि हामीलाई अर्को ठाउँ पनि जानु छ, त्यो भएकोले गर्दाखेरि। घाम कस्तो। आऊ आऊ आऊ, छिटो आऊ, छिटो आउनुहोस् त। निस्किँदैछौँ, टाइम पनि धेरै भइसक्यो, त्यो भएकोले गर्दाखेरि हामीलाई अरू पनि ठाउँ जानु छ थोरै, अनि अलिअलि सपिङ पनि गर्नु छ। त्यो भएकोले गर्दा हामी चाहिँ यहाँबाट अब निस्केको। मैले तपाईँहरूलाई देखाइहालेँ, साइन्स सेन्टर भनेको चाहिँ यही हो, घुम्नुको लागि सस्तो, राम्रो र नानीहरूसँग एकदम राम्रो घुम्ने ठाउँ चाहिँ मलाई चाहिँ यो लाग्छ, किनकि केटाकेटीहरूलाई खेल्नको लागि पनि छ, अनि धेरै कुरा सिक्न र हेर्नको लागि पनि छ। मैले अघि भित्र देखाइहालेको छु कति कुराहरू, मैले सबै थोक देखाउनु पाइनँ होला सायद, होइन, किनकि मेरै फोनबाट सबैले फोटो क्लिक गरेकोले गर्दाखेरि बिचबिचमा भिडियोलाई काट्दै गर्नु परेको थियो मैले। आजको लागि चाहिँ यति नै, फेरि भेट हुन्छ अर्को भिडियोमा। आजको लागि चाहिँ यति नै, फेरि भेट हुन्छ अर्को भिडियोमा। Bye bye bye.